नेपाल प्रकोपका दृष्टिले बहुजोखिमयुक्त क्षेत्रमा पर्दछ। वर्षेनी नेपालको हिमाली र पहाडी क्षेत्रमा बाढी पहिरो र तराईमा बाढी डुबान र कटानका कारण ठूलो जनधनको क्षति हुने गरेको छ। यो वर्ष पनि प्राकृतिक विपत्तिको कहर उस्तै छ। असार अन्तिम साता सक्रिय भएको मनसुनका कारण आएको बाढी पहिरो र डुबानले मुलुकका विभिन्न क्षेत्रमा 1 अर्बभन्दा बढीको क्षति भइसकेको छ। बाढी पहिरो र डुबानबाट 67 जिल्ला प्रभावित भएका छन्। झन्डै 90,000 घरधुरी प्रभावित भएका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको 36 जिल्लाको क्षतिको विवरण अनुसार 1 अर्ब 6 करोड 45 लाख बराबरको क्षति भएको छ। विपदमा परेर 113 जनाको ज्यान गएको छ भने 38 जना बेपत्ता भएका छन्। 67 जना घाइते भएका छन्। प्रभावित जिल्लाबाट 3600 भन्दा बढीको उद्धार गरिएको प्रहरीले बताएको छ।
नेपालभरिमा अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 121 जनाको ज्यान गइसकेको छ। तपाईँको अहिलेसम्म घाइतेको सङ्ख्या हेऱ्यो भने 73 जना घाइते भएको छ। त्यस्तै बेपत्ताको सङ्ख्या हेऱ्यो भने 9 जना महिला र 17 जना पुरुष गरेर जम्मा 26 जना बेपत्ता भएको छन्। यसरी हेर्दाखेरि यो वर्षको मनसुनमा ठुलो सङ्ख्यामा नेपाली जनताले ज्यान गुमाएको, घाइते हुनु परेको र अहिले पनि बेपत्ता भइरहेको अवस्था देखिन्छ।
जलवायु परिवर्तनले निम्त्याउने जोखिम मूल्याङ्कन गर्ने संस्था मेपल क्रफ्टका अनुसार नेपाल चौथो जोखिमयुक्त मुलुक हो, जसअनुसार नेपाल सर्वोच्च जोखिमयुक्त मुलुकको समूहमा छ। वायुमण्डलमा तापक्रम बढ्दै जाँदा नियमित वर्षा भइरहेको छैन र जलवायु परिवर्तनका कारण खडेरी, बाढी तथा मौसमी प्रतिकूलता देखिरहेको छ। विज्ञहरूका अनुसार सन् 2030 सम्ममा जलवायु परिवर्तन र विपदका कारण अहिलेसम्म भएका विकासमा ठूलो धक्का लाग्न सक्छ र 1 करोड 80 लाख भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि पुग्नेछन्। यसको असर नेपाल जस्ता विकासोन्मुख मुलुकमा पर्नेछ, जसको क्षति न्यूनीकरणका लागि सरकारी प्रयास नै आवश्यक छ।
सरकारी संयन्त्रले गर्नुपर्ने काम जसरी गर्नुपर्ने हो विपद व्यवस्थापन तथा न्यूनीकरणको लागि त्यो भएको अवस्था छैन र त्यो हुनुको लागि चाहिँ हाम्रो संस्थागत जुन संरचना हुनुपर्ने हो त्यो पनि ल्याइसकेको अवस्था छैन। त्यो किन नआएको हो? 2017मा ऐन आइसक्यो भनेपछि त्यो ऐनले भनेको कुरा त 2019मा हामी पुग्दासम्म 2 वर्ष भइसक्यो, अहिलेसम्म नआएको कारण के हो? हामी आफैमा गरिब देश अनि डेभलपिङ कन्ट्री, सधैँ हाम्रो माइन्ड पनि डेभलपिङ हुने भयो, हामी रहने पनि डेभलपिङ भयौँ भनेपछि हामी माथि उठ्ने कहिले भनेपछि अलिकता माथि उठ्नु जरुरी छ। त्यसको लागि पोलिटिकल कमिटमेन्ट चाहिन्छ।
नेपालमा बाढी पहिरो र डुबान, शीतलहर जस्ता विपत्ति वर्षेनी दोहोरिरहेका छन्, तर विपदपूर्वको तयारी र सतर्कतामा सरकारवाला निकायको चासो र भूमिका निराशाजनक छ। यो अवस्थामा क्षतिले थप भयावह रूप लिन सक्छ। विपद परेपछि राहत तथा उद्धारमा खटिने प्रविधिभन्दा विपदको क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा विशेष ध्यान दिने संयन्त्र विकास गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।